राष्ट्रिय सभा निर्वाचनमा सबै पार्टीहरू मिलेर जाउँ भन्ने हामीसँग प्रस्ताव राख्यो। सरकारको तर्फबाट प्रधानमन्त्रीले नै प्रस्ताव राख्नुभएको हो। त्यो प्रस्ताव पछि नेपाली कङ्ग्रेसका सभापति उहाँसँग पनि परामर्श गरेर उहाँ समेत भएर उहाँहरूले एउटा निष्कर्ष सुनाउनु। त्यो निष्कर्ष लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन हामीले आधारभूत रूपमा मिलेरै जानुपर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभामा हामी एकलौटी गर्न चाहँदैनौँ। नेकपा एमाले पनि साथै अगाडि बढोस्, साथै जाउँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले त्यस प्रस्तावलाई अस्वीकार गर्नुपर्ने कारण थिएन, हामीले अस्वीकार गरेनौँ। तर हामीले बुझेका थियौँ, अर्थात् हामीलाई आशंका नै थियो भनौँ कि यो प्रस्तावभित्र के छ, यो प्रस्ताव वास्तविक प्रस्ताव होइन, प्रस्ताव जे भए पनि मिलेरै जाने हो भन्ने उहाँहरूले बहुत दृढताका साथ सुनाउनु भयो। र अन्तिममा के भन्नुभयो भने, यो के किरकिर बजिया छ, स्कुल त छेउछाउमा छैन, मोबाइल सबैका स्विच अफ, प्लेनमा पनि भन्छ नि एयरपोर्ट मोडमा कि के अरे एरोप्लेन मोडमा कि केमा राख्नु, तपाईँहरू साइलेन्स मोडमा कि राख्नुहोस् कि बन्द गर्नुहोस्, फेरिदेखि घन्टी नबजोस् है, घन्टी कसैको फेरि नबजोस् है, नत्र भने